सबैभन्दा पहिला चाहिँ म दिनेश सरलाई यो प्लेटफर्मबाट thank you भन्न चाहन्छु, because मेरो लाइफकै बेस्ट सपोर्टिङ एक्टरको रोल जुन अवार्ड पाएको थिएँ, and that was his direction, 6 एकान 6 बजे। सो त्यो सिनेमा मलाई दिनुभएको र मैले त्यो सिनेमामा तपाईँले भने रोल पर्फर्मेन्स गरेँ गरिनँ, अझै बाँकी छन् होइन, तर just because of you that I got that award and thank you very much sir. मैले त्यो कहाँ भनौँ कहाँ भनौँ जस्तो पनि लागिरहेको थियो, यहाँ पनि भने, फेरि अवार्ड एउटै पाएको त्यो भनिरहन्छु। त्यसपछि मैले खासै फिल्म पनि खेलेको छैन, अवार्ड पनि पाएको छैन। त्यो राम्रै फिल्म थियो, त्यसपछि चाहिँ ठिकै छ। खैर, कङ्ग्रेचुलेसन फर this Mattimala. र म यहाँ आउनुको वान अफ the reason चाहिँ के भन्दाखेरि मेरो भाइ एकजना टेकराज लङ्गाली, जो चाहिँ हामी what the फ्लपमा सँगै काम गर्थ्यौँ, यो एकदमै मेहनती केटा हो होइन। I have seen him, उसले मेकअप गरेको देखेको छु मैले। I have seen him acting, I have seen him like मलाई को डिरेक्ट पनि गर्थ्यो। आज चाहिँ एउटा होल सिनेमाको एउटा मेजर असिस्टेन्ट डिरेक्टर भएर काम गरिरहेको छ। म यहाँ आएको चाहिँ सिर्फ उसको लागि हो सबैभन्दा पहिला। So I am here for Tekraj लङ्गालीको लागि र I wish all the best. कुनै दिन यस्तो दिन आओस् जहाँ टेकराज लङ्गालीले डिरेक्ट गरेको फिल्ममा मैले खेल्ने मौका पाऊँ, मेरो त्यो ठुलो इच्छा छ होइन। त्यो भनिसकेपछि चाहिँ भाइले बनाएको फिल्ममा मैले आफ्नो दादागीरी पनि देखाउनु पाउँथेँ। खैर ठिकै छ। सो यो सिनेमालाई हार्दिक मङ्गलमय शुभकामना। गोपाल दाई हुनुहुन्छ, प्रदर्शनको जिम्मा लिनुभएको छ, त्यो सबैभन्दा ठुलो खेल हो मलाई लाग्छ। त्यसमा तपाईँ पूर्ण इमान्दार हुनुहुन्छ र तपाईँले आजसम्म धेरै निर्माता, निर्देशक, कलाकारहरूलाई बचाउनु भएको छ। योपालि बचाउने लाइफ ज्याकेटको जिम्मा पनि तपाईँलाई है। किन भन्दाखेरि चलचित्र बन्नु आफैमा ठुलो कुरा होइन रहेछ। चलचित्र प्रदर्शन भएर त्यो प्रदर्शन पश्चात एउटा निर्माता सुरक्षित हुनु चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। किन भन्दाखेरि जब एउटा निर्माता सुरक्षित हुन्छ त्यसपछि मलाई लाग्छ त्यो युनिटमा भएका 150-200 जना मान्छेले काम पाउँछन्। सो हामीले काम पाउँछौँ, अरू सबैले काम पाउँछ। सो सबै नेपाली चलचित्र चल्नुपर्छ भन्ने मेरो मान्यता हो। यसमा म गोपाल दाईलाई हार्दिक रिक्वेस्ट गर्छु, आफ्नो त्यो पुरै न्वारनदेखि बल लगाउनु होला, कठार मिलाएर ठिकै छ। राम्रो सिनेमा बनाएको छ भन्ने मैले आश गरेको छु। फेरि कस्तो रहेछ भने जुन 8मा यो सिनेमा रिलिज हुने रहेछ, जुन 9मा चाहिँ मेरो बर्थडे हो। सो मेरो लागि यो एउटा मेरो भाइले बनाएको बर्थडे गिफ्टै हुनसक्छ। So thank you very much सबैलाई आइदिनु भयो। र मैले फेरि पत्रकार मित्रहरूलाई जहिले पनि बडो हम्बली भन्ने गरेको छु कि तपाईँहरूको शब्द सबैभन्दा ठुलो शक्तिशाली हतियार हो होइन। तपाईँहरूको मिठो शब्दले यो चलचित्रले लिफ्ट पाउन सक्छ। अब लेख्नु भएन भने भर्याङ चढ्नुपर्छ, चढेर त माथि नै पुग्ने हो होइन। लेख्नु भएन भने पनि हामीले भर्याङ चाहिँ पाउँछौँ, तर लेखिदिनु भयो भने चाहिँ लिफ्ट पाइन्छ। त्यसकारण यो चलचित्रलाई लिफ्ट दिने कि नदिने वा यो चलचित्रलाई इस्टाब्लिस गर्ने कि नगर्ने तपाईँहरूको पनि एउटा एक पक्षको हात हुन्छ। सो let's be honest होइन। हामीले नेपाली चलचित्रमा बडो एकदम क्रिटिकली कमेन्ट गर्न थाल्छौँ। अनि मैले एकचोटि स्टेजमा पनि भनेको थिएँ, बलिउडको फिल्ममा चाहिँ कुनै वा हलिउडको फिल्म कहीँ पनि संसारभरिको अरू कुनै चलचित्रमा हामी जस्टिफिकेसन खोज्दैनौँ, तर नेपाली चलचित्रमा चाहिँ एकदम धेरै जस्टिफिकेसन खोज्छौँ। त्यहाँ हामी खतरनाक स्क्रिप्ट राइटर बन्न खोज्छौँ, खतरनाक एडिटर बन्न खोज्छौँ, खतरनाक चाहिँ डिरेक्टर बन्न खोज्छौँ। कहिलेकाहीँ आफ्नो चलचित्रलाई आफ्नो सम्झेर हेर्दाखेरि अलिकति मजा पनि आउँछ। त्यसकारण प्लिज हम्बल भएर हेरिदिनु होला होइन। अनि सुझाव चाहिँ दिनुपर्छ, फेरि बायस हुनु पाइँदैन। आफ्नै भन्दैमा नराम्रो गरेर त्यो गजब भनिस् भने त्यो गलत तरिकाले फुर्काउने हो। जो मान्छेले माया मात्र गर्छ गाली गर्दैन, त्यो मायामा स्वार्थ लुक्या हुन्छ, र जसले गाली मात्र गर्छ माया गर्दैन त्यो गालीमा घृणा लुक्या हुन्छ। त्यसकारण माया सम्बन्ध भनेको धेरै धेरै माया अनि अलिअलि गाली हो, सबै मिलाएर गरिदिनु होला। Thank you very much guys, thank you, thank you very much.
धेरै धेरै धन्यवाद सन्दीप छेत्री।